नमस्कार, म आशिष खतिवडा आज हजुरहरू समक्ष एउटा संरचना लिएर उपस्थित छु। अनि मेरो कविताको शीर्षक छ म स्वतन्त्र पङ्क्षी। कविता यस प्रकार छ। म स्वतन्त्र पङ्क्षी प्रत्येक दिन विश्वको भ्रमण गर्छु। म स्वतन्त्र पङ्क्षी प्रत्येक दिन विश्वको भ्रमण गर्छु। म देख्छु दुःखरूपी दलदलमा फसिएका किरा फटेङ्ग्राहरू, अनि म देख्छु घमण्डको डुङ्गामा तैरिएका ती विशाल जन्तुहरू। म स्वतन्त्र पङ्क्षी प्रत्येक दिन विश्वको भ्रमण गर्छु। खुल्ला आकाशमा बादलको वरिपरि मिठो मुस्कान लिएर घुम्छु। खुल्ला आकाशमा बादलको वरिपरि मिठो मुस्कान लिएर घुम्छु। रुखको टुप्पामा बसी मनोरम दृश्य अवलोकन गर्छु। म स्वतन्त्र पङ्क्षी प्रत्येक दिन विश्वको भ्रमण गर्छु। अनि वरिपरिका नजारा हेरी आनन्दमा विभोर हुन्छु। म खेतको डिलमा बस्छु, धानका बाला चुचुरोमा लगी आफ्नो परिवारलाई खुवाउँछु। म खेतको डिलमा बस्छु, धानको बाला चुचुरोमा लगी आफ्नो परिवारलाई खुवाउँछु। बजारको घुइँचो हेर्छु, गाउँका ती कोदाली खेतबारी हेर्छु।